यसो झट्ट हेर्दाखेरि यो कलाकार बन्ने जसको लहर चलेको छ नि, त्यसलाई सबभन्दा सजिलो भनेको हास्य कलाकार बन्नलाई हो जस्तो लाग्छ। किन भन्दाखेरि गाउँतिर अलिअलि पाटोपुट्टो क्यारिकेचर गरिराखेका हुन्छ, बा यार अर्कोले उचालिदिन्छ साथीले, यार तँ त दामी क्यारिकेचर गर्छस् यार, तँ त काठमाडौँ गएर ट्याक्कै यसो ट्राई गरिस् भने चाहिँ नाम चल्या सिरियल होइन, जिरे खुर्सानी मेरी ब्यासै भद्रगोल जस्तोमा चाहिँ खेल्न पाइहाल्छस् यार, त यहाँ बस्न काम छैन त काठमाडौँ जा। केटो नयाँ आशा लिएर काठमाडौँ आउँछ, त्यसपछि धाउँछ होइन, अनि अब खेल्न पाउने भनेको त सम्भावना भनेको त धेरै गाह्रो छ नि त। आउने बित्तिकै मैले क्यारिकेचर गर्छु भनेर खेल्न पाउने भन्ने त चान्स छैन, किन भन्दा क्यारिकेचर त अहिले धेरैले गरिराखेका छन्। जो आउँछ 100 जनाभन्दा बढीको क्यारिकेचर गर्ने भेटिए, अर्को आउँछ 150 जनाभन्दाको बढी क्यारिकेचर गर्ने भेटिए, आइराखेका हुन्छ। अब त्यस्तै त्यस्तै साथीहरू भेट हुन्छ जब यो मूलधारको हास्य सिरियलमा अभिनय गर्न पाइन्न, अनि त्यसपछि यसो गरौँ, गाह्रो छैन नि अहिले सिरियल बनाऊ होइन, सिरियल बनाइसकेपछि अब टिभीमा यसो ट्राई गर्ने जाने, हाम्रो यस्तो छ भनेर देखाउने, भएन भने युट्युबमा ठ्याक्क हालिदिने। त्यसपछि अब सुरु हुन्छ खतरा, अब चल्नु पऱ्यो नि त। त्यो हास्य कलाकार भएर त्यहाँ चलिसकेपछि महोत्सव धाउनु पऱ्यो, खटखटखट खटक्क राख्नु पऱ्यो भनिसकेपछि उसले के गर्ने होला त, ओ गेटअप यार एउटा क्यारेक्टर बनाउनु पऱ्यो, के को क्यारेक्टर, बुढोको गर्ने कि अथवा अर्कोको गर्ने कि? अनि उसले गर्छ एकदम हेर्दैखेरि अनौठो देखिने किसिमको चाहिँ टोपी खोज्न थाल्छ। कसैको टोपी तपाईँले हेरिरहनु भएको छ, कसैको टोपी यहाँबाट चुच्चो चुइँ निक्लेको सुइरो जस्तो, कसैको यस्तो, त्यो टोपी गर्मी महिना लाग्दा नि खोल्दैनन्, जाडो महिनामा त ल टोपी लाए ठिकै छ। अनि त्यो टोपी स्टाइल के अब अभिनय मैले कसरी डेभलप गर्नेतिर ध्यान जाँदैन, टोपी कस्तो किसिमको, अब के गर्ने, कपडा कसरी लाउने, यो भित्र चाहिँ लामो अनि बाहिर चाहिँ यति छोटो देखिने, अलिकति पुरानो पुरानो परेको चाहिँ होइन, अलिकति हेर्दै हाँसो हाँसो लाग्ने किसिमको देखिने भनेर खोज्छ। अनि त्यसपछि एउटा थेगो राख्ने, के थेगो राख्ने त देख्छ होइन, वाक्क मुखानो जस्तो भनेर चल्यो, ए राता मकै भनेर चल्यो, पर्या म बेरुला भनेर चल्यो। भनेपछि एउटा के राख्ने त के राख्ने भनेर एउटा थेगो जम्मा गर्यो। अनि त्यसपछि साथीभाइ मिले गए, कहाँबाट यो त अलिकति पहाडतिर गर्नुपर्छ, अलिकति गाउँलेलाई एकदम टार्गेट गरेर गरे पनि पहाडतिर गइसकेपछि के हुन्छ, त्यहाँबाट लड्न पाइन्छ, एउटा दुगुर्छ, अर्कोले ठक्क ठोकिन्छ, लड्छ, गोबरमा चिप्लिन्छ, अर्कोले हान्दाखेरि झ्याप मुखा गोबर पर्छ, हिलोमा लड्छ होइन। कथा भनेको लगभग तिनै तिनै हुन्छन्। एउटा कुरा याद राख्नु पर्यो, यो अभिनय एउटा ठुलो विधा हो। अभिनयभित्र विभिन्न रसहरू हुन्छन्, त्यो रसभित्र हास्य रसभित्रको नि एउटा क्यारिकेचर एउटा पार्ट हो, तर क्यारिकेचर नै अभिनय हो भनेर अगाडि बढियो भने के हुन्छ, त्यसले आफूलाई माथि पुर्याउन सक्दैन। किन भन्दा याद गर्नुहोस्, नाम चलेका हास्य कलाकारहरू त्यो हास्य विधामा मात्रै होइन, अन्य विधामा पनि राम्रो अभिनय गर्छन्। त्यसकारण यो कुरो फिल्मी किरोले भनिदियो।